आदरणीय दर्शकवृन्द, यहाँनिर हाम्रा श्रमदाताहरूले चाहिँ च्याप्पै यो हाम्रो डाँडा ढाकेको छ आज। यहाँनिर हाम्रा श्रमदाता टोलीहरू, यहाँनिर एकदमै पत्रकार साथीहरू खटिरहनु भएको छ। हामी यहाँ हाम्रा खासकुरा.com, खासकुरा.com, यस ल हामी यहाँनिर चाहिँ सम्पूर्ण खास फिल्ड रिपोर्टिङ गरिरहेका छौँ। हामी कोही चाहिँ यतातिर पनि छिरौँ है। त्यस गरी हाम्रो बिचमा गाम्चा युवा क्लब तथा यस सामुदायिक वनका उपाध्यक्ष हाम्रो बिचमा हुनुहुन्छ।
गाम्चा सामुदायिक वन।
सर, स्वागत छ तपाईँलाई।
नमस्कार।
यो आज यो टिमसँग तपाईँ पनि यहाँनिर इन्भल्भ हुनुहुन्छ, तपाईँहरूको विशेष आयोजनामा यो काम भइरहेको छ, कस्तो फिल गर्दै हुनुहुन्छ यो टिमसँग?
मलाई एकदम रमाइलो र एकदम तपाईहरुलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
यो अभियान चाहिँ हामीले विगत एक वर्ष अगाडिदेखि चाहिँ गाम्चा युवा क्लब र गाम्चा सामुदायिक वनबाट सञ्चालन गर्दै आइरहेको अवस्थामा चाहिँ आज हजुरहरूको यो श्रमदान कार्यक्रम हर्क साम्पाङ काठमाडौँ को टिमबाट चाहिँ तपाईहरुले मलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 टिम हजुर हजुर हजुर
र यो कार्यक्रमले चाहिँ हाम्रो यो गाम्चा सामुदायिक वन क्षेत्र, यो वातावरण चाहिँ सफा र सुन्दर बनाउनलाई धेरै मद्दत पुग्छ भन्ने मैले ठुलो आशा राखेको छु।
हजुर हजुर हजुर। यो गाम्चा वरिपरि रहनुभएका हाम्रा स्थानीयहरूलाई, जसले यो चाहिँ यो ठाउँको संरक्षण गर्न पर्ने हो होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अब म यहाँकै स्थानीय र एउटा संस्थाको तर्फबाट पनि म के भन्न चाहन्छु भन्दा, हामीले देख्न सक्नुहुन्छ यहाँ यसरी हाम्रै स्थानीयले व्यवसाय गरिरहनु भएको छ।
हो हजुर, प्रतिनिधि हजुर हजुर अह
त्यो व्यवसायबाट निस्किने फोहोरलाई, आफूबाट निस्केको फोहोरलाई आफैले व्यवस्थापन गरिदियो भने यो ठाउँमा त्यति फोहोर नहोला।
हजुर हजुर
र यसरी हाम्रो पिकनिकहरू हेर्नु देख्न सक्नुहुन्छ, यसरी टेन्टहरू हालेर बस्नुहुन्छ, पर्यटकहरू आउनुहुन्छ। पर्यटकलाई म धेरै धेरै स्वागत गर्दछु यस ठाउँमा आउनको लागि। काठमाडौँबाट एकदमै नजिकै रहेको चाबेलबाट एउटा गाडी चढेर चाहिँ हामी यो गोकर्णेश्वर नगरपालिका 3 गाम्चा सामुदायिक वन क्षेत्रमा चाहिँ आएर यहाँ स्वच्छ हावा पानी चाहिँ निशुल्क लिन सक्छौँ, कुनै पैसा तिर्नु पर्दैन।
हो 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 अँ अँ अँ
त्यो क्रममा चाहिँ हामीले गरेको फोहोर चाहिँ यो ठाउँलाई, यो सुन्दरतालाई चाहिँ दुर्गन्धतिर लैरहेको देखिरहेको छु।
हजुर हजुर अँ
त्यो चिजलाई चाहिँ हामीले यो ठाउँलाई चाहिँ यहाँ आउने पर्यटक र यहाँको स्थानीयलाई म के आग्रह गर्न चाहन्छु भन्दा, यो ठाउँ, यो भूभाग चाहिँ यो हाम्रै ठाउँ हो, यो हामी सबै नेपालीको हो, यो हाम्रै सम्पत्ति हो, यो सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु हामी सबैको दायित्व हो, कुनै क्लबको मात्र होइन, कुनै संस्थाको मात्र होइन भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस् हस्, हामी सँगसँगै फोहोर उठाउँ है त सर।
हस् सर।
अब श्रमदाताहरू कमिला शैलीमा जङ्गल लागेका छन्। ओ झन्डै लडिगए। ल, कमिला शैलीमा हाम्रो श्रमदाता जङ्गल पसेको छ। आदरणीय दर्शकवृन्द, अब हाम्रो रियल हाम्रो काम चाहिँ सुरु भएको छ। यहाँहरू सबैलाई स्वागत छ। हेलो गरिदिनु सबैजनाले। यो चाहिँ हाम्रो यस यस यस। ल, हामी फोहोर कलेक्सनको लागि हामी अब फिल्ड लागेका छौँ। आदरणीय दर्शकवृन्द, यो हाम्रो ठाउँलाई सफा गर्ने हाम्रो अभियान सुरु भइसकेको छ। दर्शकवृन्द, हामी तपाईँलाई फिल्ड रिपोर्टिङ गरिरहेका छौँ, फिल्डबाट देखाइरहेका छौँ। हाम्रो श्रमदाताहरू केही केही चाहिँ उँधो पनि छिर्नुपर्छ होला। ल हेर्नुहोस् यतातिर हाम्रा यो सल्लाहको पात चिप्लिने भएकोले अलिकति होसियार पनि गर्नु होला है, गुटिएर तलै पुगिन्छ फेरि। ओके, ल यहाँ इन्स्ट्रक्सन आइरहेको छ। हाम्रा श्रमदाता टोलीहरू यहाँ हिँडिरहनु भएको छ। अब आजको यो डाँडा चाहिँ हामीले सफा गर्दैछौँ। ल आदरणीय दर्शकवृन्द, यो श्रमदाता टोलीहरू यसरी खटिरहनु भएको छ। ल हाम्रा पत्रकारहरू जो श्रमदानमा हुनुहुन्छ आज, यता हाम्रो बहिनी। हेलो बहिनी, नमस्ते। के छ बहिनी,
अब
आज यो श्रमदाता टोलीलाई आज अलिकति काम कम्ती भयो?
कम्ती भएको भन्दा पनि कम्ती नै चाहिँ भएको होइन दाइ, होइन? अब एकदम बिस्तारै तरिकाले होइन, आराम पनि गर्नु पर्यो नि त।
हजुर
अब श्रमदाता नै चाहिँ बिरामी भइदियो भने त गाह्रो भयो होइन, त्यही भएर बिस्तारै होइन, आराम गर्दै ओर्दै यसो गर्दै हामी टिप्दै अगाडि बढ्दैछौँ होइन।
हजुर हजुर हजुर
झोला चाहियो, झोला झोला।
हजुर ओके। तपाईँ र मेरो दोस्रो भेट है।
हजुर हो दाइ।
तपाईँ यो श्रमदाता भएर हिँड्दै गर्दाखेरि तपाईँहरूको जीवन चल्छ चाहिँ कसरी?
हाम्रो जीवन त दाइ अब चलिरहेकै छ होइन, चलाइरहेछौँ। अब हामी त्यो जीवन चाहिँ अब जसरी आफूले चलाए त्यसरी चल्ने हो होइन। हामी श्रममा पनि लागिरहेको छौँ, हामी आफ्नो खर्चले क्या, हरेकचोटि आफ्नै खर्चले हामी यहाँसम्म भेला हुने, आफ्नो श्रम गर्ने होइन, त्यही नै चलिरहेको छ। अब खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तै हो दाइ होइन। अब हामी चाहन्छौँ भित्रैबाट, अब हामीलाई त्यो जसरी पनि हामी आफै म्यानेज गरेर चाहिँ हामी हिँडिरहेको छौँ दाइ।
खास यो श्रमदानले देश बन्छ त बहिनी? तपाईँ र म फोहोर उठाउँदै हिँडिरहेका छौँ होइन?
हजुर हजुर, श्रमदानले दाइ, हजुर
तपाईँ एउटा देशको बुद्धिजीवी मध्येको एउटा बहिनी हुनुहुन्छ, तपाईँलाई मैले त्यसरी चिन्छु।
हजुर
त्यो आधारमा हामीले हेर्दै गर्दाखेरि हामीले गरेको यो श्रमदानले कति फरक पार्ला त खै?
हजुर, एकदमै दाइ फरक पर्दैछ।
हजुर
पहिला सुरुमा हामी 4-5 जनाबाट स्टार्ट थियौँ होइन, अहिले तेस्रो हप्तामा चाहिँ हामी यति धेरै जमात भएको छौँ, तपाईँले देखिराख्नु भएको छ होइन, यो त देख्दैखेरि।
हजुर। म सुरुबाट तपाईँहरूको म रिपोर्टिङ गर्दैछु।
हजुर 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 हजुर, हो त्यही त।
हजुर।
अब सुरुमा हामी 9-10 जनाबाट स्टार्ट भएर अहिले हजुरको 100, 200, 300 गरेर हामी यसरी बढिरहेको छौँ होइन दाइ। अवश्य पनि यही क्रमलाई जारी राख्दै हामी यही तरिकाले गर्दै गयौँ भने अवश्य पनि दाइ सबै प्रत्येक चाहिँ ठाउँबाट होइन सबै श्रमदाताहरू चाहिँ एकजुट भएर चाहिँ अगाडि बढिन्छ होला भन्ने चाहिँ आशा पनि छ, प्लस अब गर्नुपर्छ भन्ने पनि हो।
हजुर।
हामी चाहिँ होइन गर्छौँ नै, अब एकदमै यही तरिकाले हामी चाहिँ सक्रिय भएर अगाडि बढ्छौँ।
हजुर। हर्क साम्पाङलाई त छुच्चो भनिरहेछ क्या, हर्क साम्पाङको कारणले चाहिँ धरान अशान्त भयो, देशै अशान्त भयो भन्ने खालको नि आरोप छ क्या बहिनी।
ए अहिले हजुर हजुर हजुर, त्यो त दाइ अब भन्नेले दाइ यो राम्रो काम गर्ने मान्छेलाई त जहिले पनि खुट्टा तानि नै हाल्छ, जसले पनि खुट्टा तानि नै हाल्छ, जसले पनि विरोधी उहाँको अब होइन जति पनि विरोधीहरू हुनुहुन्छ उहाँहरू भोलि पर्सि आफै लज्जित भएर नै उहाँहरू पनि आउनुहुन्छ क्या भन्ने लाग्छ कि भन्दै गर्नुहुन्छ। हामी अब यत्रो जनताले साथ दिइराख्नु भएको छ, उहाँ एक दुईजनाले भनेर केही फरक पर्दैन दाइ, के उहाँलाई फरकै पर्दैन।
तर तपाईँलाई लाग्दैन हर्क साम्पाङ साँच्चीकै छुच्चा हुन् भनेर?
एकदमै पटक्कै।
हो?
उहाँ त काम गर्ने मान्छे हो, उहाँ त पुरा बिहानदेखि त्यो छुच्चा मान्छे बिहानदेखि हेर्नु अहिले अब 2-3 वर्षको दौरानमा उहाँ एकदमै चाहिँ होइन कहिले कहाँ कहिले के गरेर एकदमै श्रममा अगाडि बढेको बढेको हेरिहालिन्छ नि।
हजुर हजुर।
बिहानदेखि हेर्नु धुलो पिटो नखाई पानी घाम पानी नभनिकन गरेको सबै जनताले देखिराख्नु भएको छ, त्यहाँदेखि के चाहियो र होइन, उहाँहरूले पनि त देखिराख्नु भएको होला सबैजनाले होइन। त्यही नै हो, उहाँ चाहिँ छुच्चो काम गर्ने बेला छुच्चो त हुनुपर्छ दाइ, काम गर्दाखेरि बेला बेलामा छुच्चो फटाहा पनि हुनुपर्छ काम गर्ने बेलामा के, तर त्यो काम नगरिकन त्यो फटा भएको राम्रो हुँदैन, काम गर्दाखेरि छुच्चो पनि हुनुपर्छ दाइ।
उपमेयरले त हर्क साम्पाङलाई त खेदा खेदै छन् अहिले होइन?
उहाँको अब त्यो उहाँको सिद्धान्त अब उहाँको अर्कै होला होइन, उहाँको अब अर्कै छ, उहाँहरूको पारा नमिलेर हो क्या दाइ, त्यो पारै मिलेर उहाँहरूको पारा नमिलेर हो, पारै नमिलेर उहाँको पारा बेग्लै, हर्क साम्पाङको पारा प्रायः हर्क साम्पाङको के अरे नेताहरू त्यो अब जुनसुकै सुतेर खाने लडेर खाने अर्काको चाहिँ धुतेर खाने नेताहरूसँग हर्क साम्पाङको पारा मिल्दैन दाइ।
पारा नै हो त। हजुर हजुर। हो।
उहाँ हर्क साम्पाङ चाहिँ अब श्रम गरेर खाने मान्छे, श्रमदाता, श्रम भएर एउटा पुरा देशलाई बनाउन चाहिँ लागि पर्नु भएको मान्छे, त्यो देश लुट्ने मान्छेसँग चाहिँ पारा मिल्छ त दाइ?
हजुर।
मिल्दैन नि त, मिल्दैन, उहाँको पारै नमिलेरै हो।
हजुर। अब तपाईँहरूको योजना के छ? यसरी श्रमदान मात्रै गर्ने कि सङ्गठन बनाउँदै जाने कि केही छ?
हो, सङ्गठन पनि बनाउँदै जाने हो अनि श्रम पनि गर्ने हो, प्लस सँगसँगै लाने हो। सङ्गठनमा अब हामीले बनाउनु भन्दा पनि उहाँहरू चाहिँ हाम्रो काम देखेर अनि त्यसपछिबाट अब उहाँहरू चाहिँ जोडिँदै आउनुभएको हो क्या, हामीले बनाउनै पर्छ आउनै पर्छ भन्ने होइन, उहाँहरूले चाहिँ मन पराएर चाहिँ आएर अहिले हामीसँग जोडिँदै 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 अहिले यति यति 100बाट 200 300 गर्दै अब हामी हजारौँ लाखौँ यसरी हुँदै जाने हो क्या दाइ।
हजुर। आज अब तपाईँ र म यसरी यो डाँडामा भेट भएको छौँ होइन, यो डाँडा कस्तो लाग्यो?
हजुर हजुर, एकदमै यो डाँडा चाहिँ अरूभन्दा अलिकति एकदमै यहाँको जनताहरू होइन, यहाँको स्थानीयहरू चाहिँ अलिकति एकदमै सचेत नै हुनुहुँदो रहेछ क्या यो कुरामा चाहिँ।
हजुर हजुर हजुर।
जुन पहिला हामीले उता भक्तपुरतिर गऱ्यौँ नि, त्यो हेरेर चाहिँ यो चाहिँ आधी नै क्या, आधा जस्तै 50% चाहिँ यहाँ चाहिँ एकदमै सफा छ होइन।
हजुर।
त्यही पनि अलिअलि भएको चाहिँ हामी कलेक्ट गर्दैछौँ, तर त्यो के अरे भक्तपुरको जस्तो चाहिँ यहाँ चाहिँ मैले पाइनँ।
यहाँको स्थानीय प्रतिनिधिले पनि हजुर
हजुर, उहाँ यहाँ हजुर यहाँको स्थानीय के अरे स्थानीय प्रतिनिधिहरू उहाँहरूले पनि हामीलाई एकदमै सपोर्ट गर्नु भएको छ होइन।
हजुर हजुर।
उहाँहरूको साथ सपोर्ट, उहाँहरूको सहयोग पनि हामीले पाइरहेको छौँ, एकदमै खुसी लागेको छ है। त्यो कारण चाहिँ मलाई एकदमै खुसी लागेको चाहिँ त्यो हो होइन।
हजुर हजुर।
उहाँहरू पनि हामी सँगसँगै लाग्नु भएको छ। कतिपयहरू त आज बाटो बाटोमा हामीले भेटेर जोडिएको, हामीलाई पनि मन लागेर भनेर कति धेरै दिदी बहिनीहरू पनि आउनु भएको छ कि, त्यो झन् एकदम दाइ खुसीको कुरा, एकदम गर्वको कुरा हाम्रो लागि चाहिँ क्या।
हजुर हजुर। मैले हेर्दै थिएँ सानो सानो नानीहरू पनि आइरहेको छ क्या यहाँनिर।
हजुर हजुर हजुर, त्यो भनेको दाइ एक प्रकारको हर्क साम्पाङप्रतिको माया हो, हर्क साम्पाङप्रतिको माया।
हजुर।
उहाँ त्यो भाइ बहिनीहरूलाई पनि देशलाई चाहिँ यो गर्नुपर्छ भन्ने अलिकति के अरे मानसिकतामा चढेको क्या भाइ दाइ।
देश चाहिँ हर्क साम्पाङको कारणले मात्रै बन्ने हो त अब?
अब दाइ त्यस्तै, अब त्यही भएर एकजना हर्क साम्पाङ मात्र भएर भएन, सबै युवा चाहिँ एक हुनु पर्यो भनेर हामी लागि परेको क्या दाइ।
तर तपाईँ खोइ त तपाईँहरूले हर्क साम्पाङलाई कसरी सफल बनाउनुहुन्छ होला र? हर्क साम्पाङ आफै पनि आफ्नै तालमा कुदिरहेको देखिन्छ भन्छन् भन्नेहरूले।
आफ्नै तालमा कुदिरहेको देखिन्छ। अब त्यही त, हामी अब ठाउँ ठाउँबाट उहाँलाई चाहिँ अब हर्क साम्पाङलाई सपोर्ट गर्नलाई चाहिँ उहाँकै उसमा जानुपर्छ भन्ने छैन होइन। हर्क साम्पाङको नीति नियम, हर्क साम्पाङको एउटा धारणालाई चाहिँ लिएर हामी पनि एउटा उहाँको भिजनलाई लिएर चाहिँ होइन, हामी आफ्नो ठाउँ ठाउँबाट चाहिँ हामी आफैले गर्दै जाने हो कि। त्यो आफ्नो ठाउँबाट आफैले गर्दै जाने भए त भइहाल्यो होइन। उहाँले पनि त धरानबाट सुरु गर्दै हुनुहुन्छ, अब उहाँको पनि होला केही के अरे भिजनहरू अझै छन् होइन, गर्दै हुनुहुन्छ। अनि त्यही कारणले हामी पनि ठाउँ ठाउँबाट आफ्नो ठाउँबाट चाहिँ हामी आफ्नो ठाउँबाट आफैले गर्दै गर्दै जाने हो त, त्यसपछि आफै भइहाल्छ नि, आफ्नो ठाउँबाट आफैले गर्ने हो कि।
तर यो तपाईँहरूको अभियान छ नि, श्रमदान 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 भन्दै गर्दै गर्दाखेरि
हजुर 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 एकदम हजुर।
अरू विकास निर्माणका कुरा चाहिँ कसरी हुने भन्ने कुरा छ क्या। यहाँ तपाईँहरूलाई त धरानमा त धरानका मान्छेले, अन्य पार्टीका मान्छेहरूले त हर्क साम्पाङलाई त यो मान्छे चाहिँ आतङ्कवादी नै हो भनिरहेछ क्या।
त्यही त दाइ भनिहालेँ मैले होइन। यो चाहिँ कस्तो भने उहाँलाई अब काम गर्ने, अब नेताहरूलाई त ठुल्ठुलो के अरे नेताको योहरूलाई त यो काम गर्ने मान्छे त मन पर्दैन नि त दाइ होइन, काम गर्ने मान्छे त मन पर्दैन। अब उनीहरूलाई त कताबाट चाहिँ ऋण ल्याएर कताबाट चाहिँ झम्मा आधी चाहिँ आधी होइन खप्पै खाने, त्यसपछिबाट त अनि के को श्रम न उनीहरूलाई त अब सक्यो पैसा जति गोजीमा। अनि के को उहाँले त हर्क साम्पाङले त अब न पैसा न के आफ्नो उसले चाहिँ श्रम गरेर यत्रो गरेर त्यसै त हो नि देश विकास झन् झन् सजिलो तरिकाले उहाँले न ऋण लिएर न के भएको पनि बरु मलाई चाहिँदैन, उयो गरेर आफै गरेर चाहिँ गर्नु भनेर भनिराख्नु भएको छ।
हजुर। हजुर
आफै गर्ने उहाँले त्यस्तो गर्नु भएको छैन। त्यही भएर अब आतङ्कवादी भन्छ, अब त्यो हर्क साम्पाङले गर्दा त बजेट त उनीहरूलाई कम हुने भयो नि त, उनीहरूको भागमा आउँदैन नि त दाइ, त्यही भएर हो क्या, त्यही भएर हो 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 एकदमै त्यही लाग्छ मलाई चाहिँ।
हजुर। कमिसन नआउने भएर नै हो। देश विदेशमा रहेर तपाईँहरूलाई हेरिराख्ने हर्क साम्पाङका सपोर्टरहरू, श्रमदानका सपोर्टरहरू, तपाईँहरू केही शुभचिन्तकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
हजुर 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 एकदम दाइ, एकदम मसँग जोडिएर रहनु भएको हुनुहुन्छ देश विदेशमा पनि होइन।
हजुर।
हामी पनि एकदमै समर्थक हो। कुनै बेला हामी पनि नेपाल आएर चाहिँ हामी पनि एकदमै श्रमदान गर्नु मन छ होइन, आउनु मन छ नेपालमा, तर के गर्नु त होइन, बाध्यताले उहाँहरू बाहिर विदेशमा हुनुहुन्छ नि त, भनिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आउनुहोस्, जुट्नुहोस् होइन। अब हाम्रो देशको स्थिति त्यही नै छ, बाहिर नगए पनि अब नहुने, विदेश नगइकन नहुने, अब रोजीरोटी दिनरातको गर्नु परेको छ, परिवार हेर्नु परेको छ होइन, गाह्रो छ। त्यही भएर आउनुहोस्, अब जुटौँ होइन, सबैजना लागौँ जुटौँ, अब हामीले नै देश बनाउने एउटा उस के अरे बाटोमा चाहिँ लागौँ भन्न चाहन्छु होइन।
हस् बहिनी, धन्यवाद। ल bro,
एकदमै ल, thank you.
हजुर, thank you bro.
welcome bro, this is Khaskura.com। कस्तो फिल भइरहेछ श्रमदानमा आज?
रमाइलो।
हो, फोहोर कति बटुल्यो?
मैले
हो, दुई झोला है।
दुई झोला।
तर यो ठाउँ पहिलाभन्दा अहिले धेरै सफा भएछ नि, पहिलाभन्दा धेरै सफा भएछ।
सफा।
हर्क साम्पाङलाई चिन्नुहुन्छ नि तपाईँ?
चिन्छु।
यो चाहिँ हर्क साम्पाङको टिम हो क्या, के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई?
हजुर, सम्पाङलाई खै के भन्नु, अब राम्रो काम गर्दै हुनुहुन्छ, अब अझै राम्रो काम गर्दै जानुहोस्, त्यही।
Okay, thank you brother, thank you. दर्शकवृन्द, हामी आज श्रमदानकै क्रममा नियमित रूपमा श्रमदानमा जुटिरहने हाम्रो आदरणीय बहिनीलाई हामीले फेरि पनि भेटेका छौँ। हाम्रो फ्रेममा उहाँलाई लिन्छौँ। बहिनी स्वागत छ,
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
जय जय श्रमदान। सन्चै छु दाजु।
यो श्रमदानको कारणले तपाईँको कुनै ठाउँबाट तपाईँ निष्कासित हुनुभयो अरे भन्ने सुनियो, के हो कुरा
निष्कासित भए भइसके।
है? श्रमदानकै कारणले है?
हजुर।
खास के श्रमदानमा त्यस्तो खराबी के रहेछ र जुन संस्थाले चाहिँ तपाईँलाई कारवाही नै गर्यो क्या?
होइन, अब यस्तो भयो कि दाजु, एक त मिलेर मिलाएर जान नसक्ने एउटा घमण्ड अहमता बोकेको कुनै व्यक्तिहरूबाट चाहिँ म बाहिरिएँ।
हजुर। हजुर हजुर, तपाईँलाई निष्कासन गरियो, कारवाही गरियो भन्ने सुने क्या मैले यो, त्यही कारणले मैले तपाईँको यो चाहिँ तपाईँको भिडियो चाहिँ मलाई बनाउनु मन लाग्यो। खास कसले तपाईँलाई गरेको कारवाही थियो?
कारबाही त भन्न मिल्दैन, त्यही एउटा
हजुर हजुर, एउटा कुनै संस्था।
हर्क संस्थामा सङ्गठनमा चाहिँ थिएँ म केन्द्रमा।
ए हजुर
अनि सङ्गठनको ऊ बिना अनुमति बिना चाहिँ हर्क साम्पाङ पार्टीमा टी सर्ट लाएर प्रचार प्रसार गर्यो, भिडियो बनायो भनेर उहाँहरूले मिटिङमा चाहिँ बस्न दिनु भएन।
ए ए अनि हर्क साम्पाङ यो त पार्टी होइन नि त, यो त श्रमदाता टिम हो नि त होइन?
पार्टी होइन, श्रमदाता व्यक्ति हो, अनि उहाँलाई मैले समर्थक मात्रै जनाएको हो, सहयोग गरेको होइन, एउटा मानवताको हिसाबले र एउटा देशप्रेमी भएको हिसाबले उहाँलाई सहयोग गरेको हो।
व्यक्ति हजुर हजुर।
मैले कुनै पनि जिम्मेवारी लिएर काम गरेको छैन भने र पनि उहाँहरूले बस्न चाहिँ दिनु भएन। उहाँ चाहिँ
यो त हर्क साम्पाङको श्रमदानमा तपाईँ खट्दै गर्दै गर्दाखेरि धरानका वडा नम्बर 4 का वडा अध्यक्ष पहिलो कारबाहीमा पर्ने, दोस्रो तपाईँ जस्तो लाग्यो त मलाई।
पहिलो चाहिँ म थिएँ।
पहिलो चाहिँ तपाईँ हो?
मैले त लगभग यो गएको महिनाको, यो असार भयो होइन, जस गएको महिनाको 27 गतेको मिटिङबाटै म बाहिरिएको हो।
हजुर हजुर हजुर। एहे, भनेपछि पहिलो श्रमदानको कारणले तपाईँको पार्टीले कारबाही गरेको पहिलो मान्छे तपाईँ होइन?
त्यस्तै
अनि तपाईँलाई दुःख लागेन?
दुःख त के कुरामा लाग्यो भन्दा एउटा राम्रो मान्छेलाई सपोर्ट गर्दाखेरि आफूले तन मन धन सुम्पिएर त्यत्रो सङ्गठनमा खटियौँ 6-7 वर्ष, अनि उहाँलाई समर्थन गर्दाखेरि चाहिँ उहाँहरूले मिटिङमा बस्न दिनु भएन, अनि सिधै भन्नुभयो क्या, अनि तपाईँ चाहिँ हर्क साम्पाङको पार्टीमा गइसक्नुभयो, मिटिङमा बस्न पाउनुहुन्न, अनि तपाईँ हाम्रो मिटिङमा जासुसी गर्न आएको पनि हुनसक्छ भनेर बस्नै दिनु भएन।
हजुर। ए
त्यतिखेर चाहिँ लास्टै मन दुख्यो क्या, 2-3 दिन त रुनै मात्रै मन लाग्यो होइन, किनभने राम्रो मान्छेलाई मैले साथ दिएको छु भन्ने पनि लाग्छ।
हजुर। अह अह हजुर।
अहिले त एकदम खुसी लाग्छ,
हजुर। अहिले तपाईँ खुसी हुनुहुन्छ?
म त खुसी छु।
अब उसो चाहिँ तपाईँको योजना के छ?
मेरो योजना अब लगभग 9-10 वर्ष चाहिँ म अलिकति ब्याक नै बस्छु यो राजनीतिक कुराबाट चाहिँ, तर श्रमदानमा चाहिँ सधैँ खटिरहन्छु, कुनै जिम्मेवारी चाहिँ लिँदिनँ।
हजुर। हस् बहिनी, हामी सँगसँगै अघि बढौँ है त।
हस्, धन्यवाद।
हस्, thank you. हेर्नुहोस् त यहाँबाट यो कति कति सालदेखि थुप्रेको होला हाम्रो श्रमदाताहरूले चाहिँ यसरी हेर्नुहोस्, यो हेर्नुहोस् त यहाँनिर यो। अब तपाईँ स्थानीय जो यहाँ घुम्न आउनुहुन्छ, कृपया तपाईँहरूले यो ठाउँलाई फुट्ने सर्ने नसर्ने गरेर अलग अलग छुट्याएर राख्ने चाहिँ तपाईँहरूले प्रयास गर्नुपर्छ होला। यहाँ हाम्रो श्रमदाताहरू यहाँ यसरी खटिरहनु भएको छ। हाम्रो सानो श्रमदाता यहाँनिर हेर्नुहोस् त खटिरहनु भएको छ। यहाँबाट यो हेर्नुहोस् त यहाँनिर यो एकदमै डरलाग्दो गरी ल हेर्नुहोस् त, यो सिसा यो फुट्ने नफुट्ने सर्ने नसर्ने फोहोर चाहिँ तपाईँहरूले अलग गरेर राखिदिनु भयो भने साह्रै राम्रो हुन्छ होला होइन? ल ल, यो जस्तै जसले यो यहाँको उपभोक्ताहरूलाई मैले भन्दैछु जसले यो भिडियो हेर्नुहुन्छ।
सिसा टिप्दैछौँ हामी त।
आदरणीय दर्शकवृन्द, हाम्रो यो क्रम जारी छ। हामी एकछिन भिडियो बनाउँदै हामी हिँड्ने प्रयास गर्छौँ।
101 श्रमदाताहरू युवाहरू।
ल।